नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई तपाईको मोबाइलको इन्टर्नल स्टोरेज जसलाई हामी फोन मेमोरी भन्छौँ र उक्त फोन मेमोरी चाँडो चाँडो फुल भएको तपाईले अनुभव गर्नु भएको छ अथवा कुनै पनि एप तपाईले प्ले स्टोरबाट इन्स्टल गर्दाखेरि यस्तो टाइपको नोटिफिकेसन जो चाहिँ फ्री अफ स्पेस अथवा स्टोरेज स्पेस रनिङ आउट टाइपको विभिन्न नोटिफिकेसन जो चाहिँ तपाईको मोबाइलको मेमोरीसँग रिलेटेड छ त्यस्तो टाइपको नोटिफिकेसन आउँछ अथवा चाहिँ तपाईले नर्मल्ली अलिअलि फाइल तपाईको मोबाइलमा म्युजिक अथवा भिडियोहरू थोरै थोरै राख्नु भएको छ र पनि चाँडो चाँडो तपाईको मोबाइलको मेमोरी फुल भएको अनुभव गर्नु भएको छ भनेदेखि यस भिडियोमा मैले तपाईलाई सिकाउने टेक्निकबाट तपाईले तपाईको मोबाइलको फोन मेमोरीलाई सजिलै क्लियर गर्न सक्नुहुन्छ, जसबाट चाहिँ तपाईले तपाईको मोबाइलको स्टोरेज स्पेसलाई बढाउन सक्नुहुन्छ। र त्यसको लागि तपाईले एउटा एप युज गर्नुपर्ने हुन्छ। एउटा एपको माध्यमबाट तपाईले तपाईको मोबाइलमा रहेको अननेसेसरी फाइल, क्यास फाइल लगायत जो चाहिँ हामीलाई नचाहिने खालको थुप्रो फाइलहरू हुन्छ जसले चाहिँ हाम्रो मोबाइलको फोन मेमोरी युज गरिरहेको हुन्छ, ती फाइलहरूलाई डिलिट गरेर तपाईको मोबाइलको फोन मेमोरीलाई फ्री गर्न सक्नुहुन्छ। र यस भिडियोमा म तपाईलाई यसकै बारेमा जानकारी गराउनेछु। त्यसको लागि तपाई मोबाइलको प्ले स्टोरमा गएर एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। यहाँ गएर तपाईले सर्च गर्नुहोला इम्पिटी फोल्डर भनेर, इम्पिटी फोल्डर क्लिनर भनेर सर्च गर्नुहोला। यहाँनिर इम्पिटी फोल्डर भनेर यसरी सर्च गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ इम्पिटी फोल्डर क्लिनर जो चाहिँ 2018 भर्जनको यहाँ देख्न सक्नुहुन्छ। यसलाई इन्स्टल गर्नुहोला। मैले अलरेडी इन्स्टल गरिसकेको छु र इन्स्टल गरेर यसलाई ओपन गर्नुहोला। यसले के काम गर्छ भनेदेखि नर्मल्ली त्यहाँबाट यसले चाहिँ यो रेटिङ सेटिङ माग्छ, पछि गर्नुभए पनि हुन्छ। र नर्मल्ली यसले के काम गर्छ भनेदेखि हाम्रो मोबाइलमा, हाम्रो मोबाइलको फोन मेमोरीमा रहेको जुन क्यास फाइल हुन्छ जो चाहिँ हामीलाई नचाहिने फाइल हुन्छ र पनि ती फाइलहरूले हाम्रो मोबाइलमा स्टोरेज स्पेस चाहिँ युज गरिरहेको हुन्छ। नर्मल्ली कस्तो हुन्छ भनेदेखि हामीले विभिन्न किसिमको एपहरू युज गर्छौँ अथवा विभिन्न फाइलहरू डाउनलोड गर्छौँ, युज गर्छौँ। ती फाइलहरूको चाहिँ विभिन्न क्यास फाइलहरू क्रिएट हुनसक्छ, विभिन्न जङ्क फाइलहरू हुनसक्छ। ती जङ्क र क्यास फाइलहरूले चाहिँ तपाईँको मोबाइलमा रहेको स्टोरेज स्पेस जो चाहिँ हामी मेमोरी भन्छौँ त्यो मेमोरी युज गरिरहेको हुन्छ, जो कुरा हामीलाई थाहा हुँदैन। त्यो कारणले गर्दा हामीले हाम्रो मोबाइलमा एपहरू अथवा हेभी फाइल नभए पनि चाँडो चाँडो मेमोरी फुल भएको हामीले अनुभव गर्छौँ। र तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो क्लिनर, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गर्नुभयो भने यहाँनिर सबै हाम्रो मोबाइलमा रहेको एक एक फोल्डरमा रहेको क्यास फाइलहरू यसले चेक गर्छ। यहाँनिर चेक हुँदैछ, यहाँनिर एकछिन तपाईँले वेट गर्नुपर्ने हुन्छ, तपाईँको मोबाइलमा कति फाइल छ त्यो अनुसार हुन्छ। र फाइनल्ली यहाँनिर देख्न सक्नुहुन्छ यसरी सबै फाइलमा भएको क्यास फाइलहरू चेक गर्छ अनि फाइनल्ली यहाँनिर टिक मार्क लगाउँछ। र यहाँनिर तपाईँको क्यास फाइलहरू प्रत्येक तपाईँको मोबाइलमा रहेको एक एक क्यास फाइलहरू चेक गर्छ र भेटेको केसमा उसले चाहिँ त्यो क्यास फाइलहरू, जङ्क फाइलहरू, जुन अननेसेसरी फाइलहरू छ, फोल्डरहरू छ, ती सबै क्लिन गरिदिन्छ, जसबाट हाम्रो स्टोरेज बच्छ र जस कारणले तपाईँले तपाईँको मोबाइलमा आउने फोन मेमोरी सम्बन्धी प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। र यसरी भइसक्यो भने यो चलाउन पनि सजिलो छ, तपाईँले अरू एक्स्ट्रा नलेज तपाईँलाई आवश्यक पर्दैन। र बिचबिचमा तपाईँले दुई चार दिन, दुई चार दिन अथवा एक हप्ताको बिचमा फरकमा तपाईँले बिचबिचमा यसरी क्लियर गर्नुभयो भने तपाईँको मोबाइलमा इन्टर्नल स्टोरेज सम्बन्धी आउने प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ। र यस भिडियोमा मैले तपाईँहरूलाई यही सानो एपको बारेमा जानकारी गराएँ, जुन एपको प्रयोग गरेर तपाईँले तपाईँको मोबाइलमा आउने मेमोरी सम्बन्धी प्रब्लम सल्भ गर्न सक्नुहुन्छ, विभिन्न क्यास फाइलहरू डिलिट गर्न सक्नुहुन्छ र तपाईँको मोबाइलको मेमोरीलाई केही बढाउन सक्नुहुन्छ, केही बचत गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। यो भिडियो तपाईँलाई मन पर्यो परेन कमेन्ट बक्समा गएर कमेन्ट गरेर जानकारी गराउन नबिर्सिनुहोला। कुनै पनि प्रब्लम आयो भने कमेन्ट गर्नुहोला, जसबाट मैले तपाईँलाई तपाईँको प्रब्लमको सोलुसन दिनेछु। र आउने दिनहरूमा र नयाँ नयाँ किसिमको भिडियोहरू प्राप्त गर्नको लागि हाम्रो च्यानल टेक्निकल कुरोलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको दिन सुखमय बितोस्। धन्यवाद।